TV personality Rima Vishwakarma Golden Nepali Film अवार्डका लागि गत सातासम्म अमेरिकामा थिइन्। थुप्रै कलाकारसहित त्यता लागेकी उनी आइतबार न्युयोर्क हुँदै एयर इन्डियाको फ्लाइटबाट दिल्ली फर्किँदै थिइन्। तर दिल्ली आइपुगेपछि उनले नेपाल आउने कनेक्टिङ फ्लाइट गुमाउनु पर्यो। जहाज छुटेपछि उनले सामाजिक सञ्जालबाट यसबारे जानकारी दिँदै आक्रोश र हैरानी पोखेकी छिन्। यसलाई उनले एयर इन्डियामा आफूले भोगेको सबैभन्दा खराब अनुभव उल्लेख गरेकी छन्। उनी सामाजिक सञ्जालमा लेख्छिन्, एयर इन्डियासँग उडानको सबैभन्दा खराब अनुभव। न्युयोर्कबाट दिल्लीको उडानमा थिए। उडानमा ढिलाइका कारण मैले कनेक्टिङ जहाज छुटाउन पुगेँ। म केही घन्टादेखि ट्रान्सफर डेस्क अघि उभिरहेकी छु, तर त्यहाँ कुनै स्पष्ट सञ्चार वा सहायता प्रदान गरिएको छैन। यो समस्यालाई सुल्झाउनुको सट्टा डेस्कका कर्मचारीहरू अव्यावसायिक मात्र होइन, असभ्य पनि देखिएका छन्। ढिलो उडान, कमजोर ग्राहक सेवा, जहाजभित्रको खानेकुरा पनि पचाउन नसकिने थियो। उनले यो गुनासो दिल्ली विमानस्थल र एयर इन्डियालाई पनि मेन्सन गरेका छन्। उनको यो पोस्टमा थुप्रै प्रतिक्रियाहरू प्राप्त भइरहेका छन्।